दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। विपक्षी गठबन्धनले सरकार विरुद्ध सांकेतिक विरोध प्रदर्शन गर्ने, परमा ओली विरुद्ध 5 विद्यार्थी संगठनले प्रदर्शन गर्ने, संवैधानिक इजलासमा 5 वरिष्ठ अधिवक्ताको बहस कस्ले के भने, प्रतिगमन विरुद्ध थप सशक्त भएर अघि बढ्ने विपक्षी 5 दलको निष्कर्ष।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। विपक्षी गठबन्धनले सरकार विरुद्ध सांकेतिक विरोध प्रदर्शन गर्ने। पाँच दलीय विपक्षी गठबन्धनले सामाजिक दूरी र स्वास्थ्य मापदण्डभित्र रही सरकार विरुद्ध विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभा विघटनको निर्णय खारेजी र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि नियमित सुनवाई चलिरहेको बेला सरकारका विरुद्ध सांकेतिक विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। यस्तै देशको पछिल्लो राजनीतिक घटनाक्रम र सरकारका कदमबारे सम्पादकहरूसँग नेताहरूले अन्तर्क्रिया गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा बुधबार साँझ बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीको मिलेमतोमा भएका असंवैधानिक कार्यका विरुद्ध भौतिक दूरी कायम गर्दै विरोध प्रदर्शन गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएको छ। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का, नेता बालकृष्ण खाँड, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत नेताहरू सहभागी थिए। गठबन्धनमा सम्बद्ध पाँच दलका विद्यार्थी भातृ संगठनहरूले बिहिबार देशभरि विरोध प्रदर्शन गर्ने घोषणा गरिसकेका छन्। 8 जेठको मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी चुनावको मिति घोषणा गरेपछि विपक्षी गठबन्धन त्यसका विरुद्ध रिट निवेदन लिएर सर्वोच्च अदालत गएको थियो। गठबन्धनले प्रतिनिधि सभाका 146 जना सांसदलाई शरीर अदालतमा उपस्थित गराएर प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गरी संविधानको धारा 76(5) बमोजिम शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने माग गरेको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, परमा ओली विरुद्ध 5 विद्यार्थी संगठनले प्रदर्शन गर्ने। 5 विद्यार्थी संगठनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बिहिबार प्रदर्शन गर्ने भएका छन्। 5 विद्यार्थी संगठनले बुधबार संयुक्त विज्ञप्ति निकालेर प्रदर्शनीको जानकारी दिएका हुन्। प्रदर्शनमा नेवी संघ, अनेरा सोभियु, अनेरा सोभियु क्रान्तिकारी, समाजवादी विद्यार्थी युनियन, अखिल छैटौं सहभागी हुनेछन्। उनीहरूले बिहिबार दिउँसो 3 बजे प्रदर्शनी मार्गमा संयुक्त रूपमा प्रदर्शन गर्न लागेका हुन्। ओली नेतृत्वको असंवैधानिक, अलोकतान्त्रिक तथा जनविरोधी सरकारको विरुद्धमा बिहिबार 10 गते 3 बजे 5 विद्यार्थी संगठनद्वारा सामाजिक दूरी, स्वास्थ्य मापदण्डभित्र रही विरोध प्रदर्शन गर्ने नेवी संघ महामन्त्री दीपक भट्टराईले बताएका छन्। प्रधानमन्त्री ओली निरन्तर संविधान विरोधी काम गर्न उद्यत रहेको संगठनको ठहर छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, संवैधानिक इजलासमा 5 वरिष्ठ अधिवक्ताको बहस कस्ले के भने। बुधबार प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस गर्दै वरिष्ठ अधिवक्ता शम्भु थापाले जनताको प्रतिनिधिलाई सरकार बनाउनबाट कसैले पनि नरोक्ने जिकिर गरेका छन्। बहस गर्दै उनले विश्वासको मतको आधार फ्लोर टेस्ट भएको समेत बताए। वरिष्ठ अधिवक्ता थापाले बहस गर्दै भने, विश्वासको मतको आधार फ्लोर टेस्ट हो। 149 सांसदको दाबी पेश गरेपछि तपाई को हो? Who are you? के त्यहाँ कोही एमाले र कोही माओवादी सांसदले भोट हाल्न नसक्ने छ र? जनताको प्रतिनिधिलाई तपाईले सरकार बनाउनबाट रोक्न मिल्छ? वरिष्ठ अधिवक्ता थापाले विपक्षी गठबन्धनका तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि भन्दै गएका 149 सांसदको दाबी नपुगेको भन्ने राष्ट्रपतिको भनाइप्रति इङ्गित गरेका हुन्। त्यस्तै उनले आफूले विश्वासको मत पाउन सक्दिन भन्ने थाहा भएपछि राजीनामा नदिनु चाहिँ राजनीतिक प्रश्न भएको जिकिर गरे। म विश्वासको मत प्राप्त गर्न सक्दिन भनेर राजीनामा नदिनु चाहिँ राजनीतिक प्रश्न हो। विश्वासको मत नपाएपछि संविधान बमोजिम पदमुक्त हुनु पर्दैन र केपी ओलीजी जसरी विश्वासको मतबाट बाहिरिनुभयो उहाँलाई अब 76,950 बमोजिम प्रधानमन्त्री दाबी गर्ने अधिकार छैन। वरिष्ठ अधिवक्ता महादेव यादव। बुधबार संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता महादेव यादवले संविधानको धारा 76,950 अनुसार प्रधानमन्त्री बन्नका लागि प्रतिनिधि सभा सदस्यलाई दलको समर्थन नचाहिने जिकिर गरेका छन्। 76(5) बमोजिम प्रधानमन्त्री नियुक्तिका लागि राजनीतिक दल नभई प्रतिनिधि सभा सदस्यको समर्थन भनिएको हो। उनले भने, धारा 76,950 अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन प्राप्त 149 जना दलका नभई सभाका सदस्य रहेको उनले बताए। सोही अनुसार 4 सांसदको हस्ताक्षर सहित दाबी पेश गर्ने देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरिनु असंवैधानिक भएको जिकिर गर्दै उनले भने।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको अधिकार प्रयोग गर्ने होइन, संविधानले दिएको कर्तव्य निर्वाह गर्ने हो। देउवाको दाबी पुगेन भन्ने अधिकार राष्ट्रपतिलाई होइन, संसदलाई छ। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की। बुधबार सर्वोच्चको संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले बहस गर्दै विश्वासको मत प्राप्त गर्न नसकिने अवस्थामा प्रधानमन्त्रीले सरकारको दाबी गर्न नहुने जिकिर गरे। विश्वासको मत प्राप्त गर्न सक्ने यथेष्ट आधार नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले पदमुक्त गर्नुपर्ने बताएका छन्। जारी बहसमा वरिष्ठ अधिवक्ता कार्कीले भनेका छन्, हाउसको कन्फिडेन्ट विश्वासको मत नपाइकन एक मिनेट पनि प्रधानमन्त्री पदमा बस्न मिल्दैन, बस्न दिन पनि हुँदैन। सक्दिन भनेर स्वीकार गरेर लिखित रूपमा दिएको हुनाले राष्ट्रपतिले भन्नुपर्थ्यो, you are no more prime minister. त्यसैगरी प्रधानमन्त्रीले काम कारबाही गर्ने भन्दा पनि अवरोध खडा गर्ने काम गरिरहेको जिकिर गरे। प्रधानमन्त्रीको काम कारबाही समाधान गर्ने भन्दा पनि अवरोध खडा गर्ने काम भयो। प्रधानमन्त्रीको पद खेलाँचीको पद हो, उनले भने। बहस गर्दै अधिवक्ता कार्कीले देउवाले 76(5) बमोजिम राष्ट्रपति समक्ष आवश्यक संसद संख्या सहित प्रधानमन्त्रीमा दाबी पेश गरेकाले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा जिकिर गरेका थिए। वरिष्ठ अधिवक्ता गोविन्द बन्दी। बुधबार सर्वोच्चको संवैधानिक इजलासमा बहस गर्दै वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले संविधानको धारा 76(5) बमोजिम आह्वानपछि 5 पूर्व प्रधानमन्त्री सहित 149 सांसदहरूको हस्ताक्षर लिएर प्रधानमन्त्री दाबी गर्नु नै विश्वसनीय आधार भएको जिकिर गरेका छन्। बन्दीले प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई बाहेक अरूलाई देख्न नचाहेको हो कि भन्दै प्रश्न समेत गरेका छन्। केपी शर्मा ओली बाहेकलाई प्रधानमन्त्री बनाउन नचाहेको होइन र राष्ट्रपतिलाई यहाँभन्दा विश्वासिलो आधार के चाहियो श्रीमान, अधिवक्ता बन्दीको प्रश्न रहेको थियो। बहस गर्दै बन्दीले बहालवाला प्रधानमन्त्री नै पुनः प्रधानमन्त्रीको लागि पत्र लिएर पुग्नु जायज नभएको जिकिर गरे। त्यति मात्र नभएर राष्ट्रपतिले मध्यराति नै उक्त निर्णय लिनको पछाडि के नियत हुन सक्छ भन्दै प्रश्न गरे। उनले भने, यहाँ त बहालवाला प्रधानमन्त्री नै मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै पुगेका छन्। राष्ट्रपतिले मध्यराति नै किन निर्णय गर्नु पर्यो? उहाँको नियत गलत थियो भन्ने आधार नै यही हो। राजनीतिक पार्टीको सहमति वा समर्थन म्यान्डेटरी नै छैन भने आफ्नो नियत राष्ट्रपतिको पूरा गर्न पाउँछ श्रीमान। वरिष्ठ अधिवक्ता खम्बर बहादुर खाती। बुधबार सर्वोच्चको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा वरिष्ठ अधिवक्ता खम्बर बहादुर खातीले बहस गरेका छन्। जारी बहसका क्रममा अधिवक्ता खातीले विपक्षी गठबन्धनका तर्फबाट प्रस्तावित कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्ने माग गरेका छन्। बहस गर्दै अधिवक्ता खातीले आफू अनुकूल परिस्थिति नदेखाई प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको दावी गरे। त्यसैगरी राजनीतिक दल सम्बन्धीको प्रोभिजन उक्त मुद्दामा लागू हुने अवस्था नभएको समेत उनले दावी गरे। राजनीतिक दल सम्बन्धीको प्रोभिजन यो मुद्दामा लागू हुने अवस्था छैन। आफ्नो अनुकूल परिस्थिति नदेखेपछि मालाफाइड इन्टेन्सन, कुत्सित मनासाय राखेर प्रतिनिधि सभा विघटन गरिएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी हुनुपर्छ उनले भने। त्यसैगरी उनले राष्ट्रपति कार्यालयले विपक्षी गठबन्धनका तर्फबाट 146 सांसद सशरीर गएको बताउँदै ओलीले विश्वासको मत लिन चाहन्न भन्ने आधार र कारण पेश गरेको अवस्था रहेको जिकिर गरे। 146 जना सांसद सशरीर उपस्थित भएर रिट हालेको अवस्था छ। फागुन 27मा विश्वासको मत प्राप्त नगरेपछि ओलीलाई लार्जेस्ट पार्टीको रूपमा पीएम नियुक्त गरेको छ। त्यसपछि विश्वासको मत लिन चाहन्न भनेर आधार र कारण पेश गरेको अवस्था छ उनले भने। यसअघि बहस गर्दै अधिवक्ता गोविन्द बन्दीले मध्यरातमा राष्ट्रपतिले संसद विघटन गर्नुमा नियत सही या गलत भन्दै प्रश्न उठाएका थिए। वरिष्ठ अधिवक्ता कार्कीलाई प्रधान न्यायाधीशको प्रश्न। बहसका क्रममा प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीले शेरबहादुर देउवासँग प्रधानमन्त्रीमा दावी गर्नु उचित हो कि होइन भन्ने बारे प्रश्न गरेका छन्। संवैधानिक इजलासमा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीलाई उनले सोधे, उहाँ केपी ओली धारा 76 को उपधारा 3 को सरकार त हुनुहुन्छ नि, अहिले विश्वासको मत पाएको नपाएको अनि फेरि प्रतिस्पर्धा गर्न पाइँदैन र? केपी शर्मा ओलीले धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री पदमा आफूलाई दावी गरेका थिए। वरिष्ठ अधिवक्ता कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसरी दावी गर्न नमिल्ने जवाब दिएका छन्। कार्कीले भने राजीनामा गर्नुपर्छ, त्यसरी भाँजो हालेर बस्न मिल्दैन, अब 76(5 को अवस्थामा गइसकेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रतिगमन विरुद्ध थप सशक्त भएर अघि बढ्ने विपक्षी 5 दलको निष्कर्ष। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको विपक्षी 5 दलको बैठकले गठबन्धनलाई दह्रो बनाएर लैजाने तथा प्रतिगमन विरुद्ध थप सशक्त भएर उत्रिने निष्कर्ष निकालेको छ। बैठकले सरकारको असंवैधानिक कदम विरुद्ध थप सशक्त भएर उत्रिने निष्कर्ष निकालेको बैठकमा सहभागी जसपा अध्यक्ष उपेन्द्र यादवले जानकारी दिएका हुन्। उनले भने बैठकमा गठबन्धनलाई दह्रो बनाएर लैजाने र प्रतिगमन विरुद्ध खरो उत्रिने निर्णय भएको छ। बैठकमा सहभागी एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले गठबन्धनलाई थप मजबुत बनाएर लैजानुपर्ने बताएको अध्यक्ष यादवले जानकारी दिए। नेता नेपालको भनाइ उद्धृत गर्दै अध्यक्ष यादवले भने माधव कुमार नेपालले समेत सहकार्य जारी रहने र अब केपी ओलीसँग कुनै पनि अवस्थामा सहकार्य नहुने बताउनुभयो। बैठकमा मंगलबार सर्वोच्च अदालतले गरेको मन्त्री परिषद पुनर्गठन बदर प्रतिनिधि सभा विघटनबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा भइरहेको बहस लगायत पछिल्ला विकसित राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको थियो। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल सहभागी थिए। त्यस्तै माओवादी केन्द्रतर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै नेता देव गुरुङ, जनता समाजवादी पार्टीको तर्फबाट अध्यक्ष यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेता राजेन्द्र श्रेष्ठ सहभागी थिए। त्यसैगरी नेकपा एमालेबाट निष्कासित नेता माधव नेपालसँगै नेता भीम रावल समेत बैठकमा सहभागी थिए।